आजको भिडियो अन्तर्गत हामी 2019 सालमा सीम्याट एमबिएस एडमिसन टेस्टको लागि जुन क्वेसन सोधिएको थियो सेक्सन्स आइभी बिजनेस एन्ड इकोनोमिक्सबाट त्रिभुवन विश्वविद्यालय, त्यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। योभन्दा अघिको भिडियोमा हामी त्रिभुवन विश्वविद्यालयद्वारा जुन तयार पारिएको यो सीम्याट एमबिएस एडमिसन टेस्टको लागि जुन तयार पारिएको थियो सिलेबस, त्यसको भिडियो पनि हामी डिटेलको रूपमा कुराकानी गरेका छौँ। त्यो भिडियो तपाईँहरू हेर्नु भएको छैन भने त्यसको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएछु, तपाईँहरू गएर भिजिट गर्नुहोला। साथसाथै आफ्नो साथीहरू समक्ष पनि यसलाई सेयर गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक गर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईँहरू समक्ष छिटोभन्दा छिटो पुगोस्। साथसाथै योभन्दा अघिको भिडियो जुन हामीले सिलेबसको भिडियो बनाएको थियो, यो सीम्याट एमबिएस एडमिसन टेस्टको सिलेबसको भिडियो बनाएको थियो, त्योको साथसाथै अर्को भिडियो भनेको 2016 सालको यो क्वेसन्स जुन त्रिभुवन विश्वविद्यालयद्वारा सोधेको थियो त्यसको भिडियो पनि हामी बनाइसकेका छौँ। र त्रिभुवन विश्वविद्यालयद्वारा जुन तयार पारेको थियो क्वेसन्स सीम्याट एमबिएस एडमिसन टेस्टको लागि त्यसको भिडियो पनि बनाइसकेका छौँ, यो sections IV business and economics अन्तर्गत रहेर। साथसाथै 2017 सालमा जुन क्वेसन सोधेको रहेछ त्रिभुवन विश्वविद्यालयले सीम्याट एमबिएस एडमिसन टेस्टको लागि, त्यसको बारेमा पनि हामी योभन्दा अघिको भिडियोमा कुराकानी गरिसकेका छौँ। र 2018 सालमा जुन क्वेसन सोधेको रहेछ त्रिभुवन विश्वविद्यालयले त्यसको बारेमा पनि हामी कुराकानी गरिसकेका छौँ। त तपाईँहरू त्यो भिडियो हेर्नु भएको छैन भने त्यो सबै भिडियोको लिङ्क म यो भिडियो अन्तर्गत राखिदिएको छु, तपाईँहरू गएर भिजिट गर्नुहोला। यो भिडियो पुरै हेर्न साथ तपाईँहरूलाई केही न केही त हेल्प मिल्नेछ र तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि कस्तो कस्तो इक्जाममा क्वेसन आउनेछ भनेर। र म तपाईँहरूलाई किन यो इक्जामको भिडियो बनाएको छु भने तपाईँहरू गएर भिडियो हेर्नुहुन्छ भने तपाईँलाई थाहा भइहाल्छ कि पास्ट इयरको इक्जाममा जति पनि क्वेसन्सहरू सोधेको रहेछ त्यो कति रिपिटेड क्वेसन्सहरू रहेको छ। त्यो तपाईँहरू भिडियो गएर हेर्नुहोला अनि कमेन्ट गर्नुहोला कि साँच्चीकै कतिको रिपिटेड रहेको छ भनेर। र आजको भिडियो अन्तर्गत हामी यो त्रिभुवन विश्वविद्यालयले 2019 सालमा सीम्याट एमबिएस एडमिसन टेस्ट अन्तर्गत जुन सेक्सन्स आइभीबाट बिजनेस एन्ड इकोनोमिक्सबाट क्वेसन्सहरू सोधेको रहेछ यो 25 मार्कको लागि 25वटा क्वेसन्स, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। यसको ठिक एन्सर के हुन्छ भनेर त्यसको बारेमा कुराकानी गर्नेछौँ। साथसाथै कुन कुन रिपिटेड क्वेसन्स छ अघिल्लो विगतको इक्जामहरूको त्यो पनि म तपाईँहरूलाई भनिदिनेछु यो क्वेसन अन्तर्गत रहेर। र यसपछि भनेको यसको जम्मा चारवटा सेक्सन्स रहेको छ हैन, जस अन्तर्गत हामी चारवटा सेक्सनको लगभग धेरै भिडियोहरू हामीले बनाइसक्यौँ हैन। तपाईँहरू हेर्नु पनि भएको होला गएर, यदि हेर्नु भएको छैन भने म त्यसको लिङ्क यो भिडियोको डिस्क्रिप्सन अन्तर्गत राखिदिएछु, तपाईँहरू गएर हेर्नुहोला। र अब यो चारवटा यो सेक्सन्स बाहेक यो चौथो सेक्सन्स बाहेक जुन तिनवटा सेक्सन्स रहेको छ, भर्बल एबिलिटी, त्यसपछि क्वान्टिटेटिभ एबिलिटी हैन, अनि अर्को जेनरल अवेरनेस, यो तिनवटा सेक्सन रहेको छ। त्यसबाट पनि म भिडियो बनाउन चाहन्छु। त तपाईँहरू कुन सेक्सन अन्तर्गत रहेर भिडियो हेर्न चाहनुहुन्छ भने त्यो सेक्सन्स पनि कमेन्ट बक्स तपाईँहरूकै लागि हो। तपाईँहरूले यो इक्जामसँग के प्रतिक्रिया चाहनुहुन्छ भनेर इक्जामको बारेमा के क्वेसन सोध्न चाहनुहुन्छ त्यो क्वेसन सोध्नको लागि हामीहरूसँग कमेन्ट बक्स छँदैछ, तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यता तपाईँहरू हेर्न सक्नुहुन्छ यो 2019 सालमा जुन सोधिएको रहेछ questions sections IB 4 business and इकोनोमिक्सबाट 76 नम्बरदेखि सोध्ने गर्दछ यो सेक्सन अन्तर्गत रहेर। यता दिएको रहेछ 76 नम्बरमा the regulatory authority for the insurance sector in Nepal भनेको यो पनि रिपिटेड क्वेसन हो, पास्ट इयरमा यो धेरैपल्ट सोधिसकेका छन्। यता पनि सोधेको रहेछ 2019 सालमा। यता भनेको छ कि यो नेपालमा जुन बिमा कम्पनीहरू छ त्यसलाई रेगुलेट गर्ने काम कसले गर्दछ त? यता भनेको यसको राइट अप्सन्स भनेको डी नम्बर रहेको छ। यो डी नम्बर भनेको राष्ट्रिय बिमा समितिले गर्ने गर्दछ। नेपालमा जति पनि इन्सुरेन्स कम्पनीहरू छ त्यसलाई रेगुलेट गर्ने काम कसले गर्ने गर्दछ भने राष्ट्रिय बिमा समितिले। यसको राइट अप्सन्स भनेको राष्ट्रिय बिमा समिति हो। त्यस्तै यता 77 नम्बरमा तपाईँहरू हेरिरहनु भएको छ अर्को क्वेसन रहेको छ, भनेको छ lingonberry is a kinds of भनेर लिङ्गनबेरी भनेर एक प्रकारको के रहेको छ? यसको राइट एन्सर हुन्छ यसको यो फ्रुट हो, एक प्रकारको फ्रुट हो। त्यसैले हामी के गर्छौँ यसको राइट अप्सन डी रहेको छ, डीमा के गर्छौँ भने पुरै कालो गरिदिन्छौँ।
र तपाईहरुलाई यस्तो कालो भनेको यो जेल पेन लिएर गर्नुपर्छ। त्यसको लागि तपाईहरुलाई इक्जाममा यसको एन्सर सिट बेग्लै दिएको हुन्छ। म प्रत्येक भिडियोमा यो कुरा भनिदिएको छु। त तपाईहरु जेल पेन लिएर इक्जाममा जानुहोला र एन्सर सिट जुन दिएको हुन्छ त्यसमा एन्सर कुन राइट एन्सर रहेको छ त्यो एन्सर कन्फर्म भएर के गर्नुहोला भने राइट अप्सन्समा तपाईहरु यो पुरै ब्ल्याक गर्नुहोला। त्यस्तै यता 78 नम्बरमा तपाईहरु क्वेसन हेरिरहनु भएको छ। यो पनि के भयो त भने पास्ट इयरमा सोधिसकेका रहेछन् यो क्वेसन्स। भनिरहेछ डिफिसिट फाइनेन्सिङ इम्प्लाइज भनेको डिफिसिट फाइनेन्सिङ कति बेला इम्प्लाइ हुन्छ भनिरहेछ। यता यसको राइट अप्सन्स के हुन्छ भने जति बेला पब्लिक एक्सपेन्डिचर, पहिला पनि यो भिडियोमा हामीले यसको कुरा गरिसकेको छौँ, यो रिपिटेड क्वेसन रहेको छ। पब्लिक एक्सपेन्डिचर जति बेला एक्सेस हुन्छ पब्लिक रेभिन्यू भन्दा त्यति बेला के हुन्छ भने यो डिफिसिट फाइनेन्सिङ इम्प्लाइज हुन्छ। यसको राइट अप्सन रहेको छ सी। यसलाई पुरै कालो गर्छौँ हामी। त्यस्तै यता 79 नम्बरमा अर्को क्वेसन दिएको रहेछ, soft drink such as a colas contain significant quantities of भनेको जुन हामीले सफ्ट ड्रिङ्क खान्छौँ कोला जस्तै कोला भइहाल्यो त्योहरूमा बढीभन्दा बढी के को क्वान्टिटी रहन्छ भनिरहेछ। त ए नम्बरको यसको एन्सर राइट रहेको छ क्याफिन रहन्छ बढी। क्याफिन भनेको यसको राइट अप्सन्स रहेको छ। क्याफिनमा यसरी पुरै कालो गर्छौँ। यो जुन 80 नम्बरमा तपाईँहरू क्वेसन हेरिरहनु भएको छ अर्को, यो पनि रिपिटेड क्वेसन हो, यो विगतको इक्जाममा सोधिसकेका छन्। यता भनिरहेको छ accounting is the process of matching भनेको के हो, केसँग म्याचिङ हुन्छ एकाउन्टिङ प्रोसेस, रेभिन्यू एन्ड के कस्टसँग म्याचिङ हुन्छ। यो पहिला पनि हामीले यो क्वेसनको बारेमा कुराकानी गरिसकेको छौँ योभन्दा अघिको भिडियोमा। यदि तपाईँहरू योभन्दा अघिको भिडियोहरू हेर्नु भएको छैन भने म फेरि पनि भनिरहेको छु, यो सबै भिडियोको लिङ्कहरू म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएछु, तपाईँहरू गएर हेर्नुहोस्। भिडियो राम्रो लाग्यो लाइक गर्नुहोस् र यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरू समक्ष यसलाई सेयर गर्न नबिर्सिनुहोस्, किनभने ज्ञान जति बाँड्दा के हुन्छ भने त्यति बढ्ने गर्छ। त्यसकारण आफ्नो साथीहरू समक्ष पनि सेयर गर्नुहोला जसले एमबिएस एडमिसन टेस्टको लागि तयारी गरिरहेका छन्। अब यता बी नम्बरको यसको राइट अप्सन्स भएकोले गर्दा हामी बी नम्बरमा के गर्छौँ भने यसरी पुरै कालो गरिदिन्छौँ। त्यस्तै यता अर्को क्वेसन दिएको रहेछ हामीलाई 81 नम्बरमा, which one of the following does a TV remote control use to operate a TV set भनेको यसबाट भनेको के भनिरहेछ भने टिभीको जुन हामीले टिभी जुन चलाउँछौँ टिभीलाई यसबाट यो कुन के लिएर टिभीको रिमोटले टिभीलाई कन्ट्रोल गरिराखेको हुन्छ। त्यसको भनेको के हो भने यो ए नम्बरको जुन एन्सर हेरिरहनु भएको छ लाइट वेभ्स, यो लाइट वेभ्स यसको राइट एन्सर रहेकोले गर्दा हामी यसमा के गर्छौँ भने पुरै ब्ल्याक गर्छौँ। त्यस्तै यता 82 नम्बरमा हेरिरहनु भएको छ अर्को क्वेसन सोधेको रहेछ, भनिरहेको छ कि International Bank for Reconstructions and Development IBRD also known as भनेको International Bank for Reconstructions and Development IBRD भनेर अर्को नामले के चिनिन्छ, के नामले जानिन्छ भनेर। त यो यसको राइट अप्सन्स भनेको यो पनि पहिला विगतको इक्जाममा सोधिसकेका छन् यो क्वेसन। यसको राइट अप्सन्स भनेको के हुन्छ भने यो वर्ल्ड ब्याङ्क जुन हेरिरहनु भएको छ यसको राइट अप्सन्स भनेको वर्ल्ड ब्याङ्क हो। वर्ल्ड ब्याङ्कमा हामी के गर्छौँ भने पुरै यसरी कालो गर्छौँ। त्यस्तै यता 83 नम्बरमा क्वेसन दिएको रहेछ the franchise is भनेर फ्रेन्चाइजी भन्नाले के बुझिन्छ? त्यो फ्रेन्चाइजी भनेको के हो भने यता बी नम्बरमा जुन अप्सन हेरिरहनु भएको छ तपाईँहरू, right to sell a company's product in a market भनेको कुनै पनि कम्पनीको प्रोडक्ट जुन हुन्छ त्यसको बिक्री वितरण गर्न पाइएको अधिकारले बुझिन्छ। यो बी नम्बरको यसको राइट अप्सन रहेको छ, right to sell a company product in a market. त्यस्तै यता तपाईँहरू 84 नम्बरमा हेरिरहनु भएको छ, भनिरहेको छ बिजनेस is define as भनेको बिजनेस भन्नाले के बुझिन्छ, बिजनेसले केलाई डिफाइन गर्छ? त्यसको भनेको दिएको छ ए नम्बरमा ओपन सिस्टम, बी नम्बरमा सिक्रेट सिस्टम, अनि सी नम्बरमा क्लोज सिस्टम र डी नम्बरमा पुलिङ सिस्टम। यसको राइट अप्सन्स भनेको यो ओपन सिस्टम हो। ओपन सिस्टम भन्नाले ओपन सिस्टमलाई यसले बिजनेसले के गर्छ भने डिफाइन गर्ने गर्दछ। त्यसैले यसको राइट अप्सन भनेको यो ए नम्बर रहेको छ, ओपन सिस्टम। त्यस्तै यता 85 नम्बरमा तपाईँहरू अर्को क्वेसन हेरिरहनु भएको छ, के भन्ने छ भने if a firm long run average cost of productions increases by 15% as a result of an 8% increase in productions in a firm is mostly likely experiencing भन्नाले के हुन्छ भने यसले डिस इकोनोमिक्स अफ स्केललाई जनाउँछ। यसको बी नम्बर यसको राइट अप्सन हुन्छ। त्यस्तै 86 नम्बरमा तपाईँहरू हेरिरहनु भएको छ, यता भनिरहेको छ opening stock plus purchase minus sales भन्नाले के बुझिन्छ? Opening stock plus purchase minus sales भन्नाले के बुझिन्छ? ए नम्बरमा दिएछ ओपनिङ स्टक, त ओपनिङ स्टक त यता दिएकै छ, त ओपनिङ स्टक हुँदैन। त्यसपछि बी नम्बरमा दिएछ क्लोजिङ स्टक, त्यसपछि सी नम्बरमा सन्ड्री डेप्टर, अनि डी नम्बरमा इन्भेन्ट्री इन ह्यान्ड। त्यसको राइट अप्सन्स भनेको यो बी नम्बरको हो। यो भनेको क्लोजिङ स्टक हामी यसरी निकाल्छौँ। ओपनिङ स्टकमा पर्चेज एड गरेर सेल्स घटाउँछौँ भने हाम्रो के आउँछ भने क्लोजिङ स्टक आउँछ। त्यस्तै यता अर्को क्वेसन दिएको रहेछ, भनिरहेको छ 87 नम्बरमा what is the abbreviations of LED? एलइडीको पुरा रूप के हुन्छ त्यो भनिरहेछ, विस्तृत रूप। त यसको विस्तृत रूप भन्नाले के बुझ्छ भने यो बी नम्बरमा जुन हेरिरहनु भएको छ अप्सन लाइट इमिटिङ डायोड, यसको राइट अप्सन भनेको बी हुन्छ, लाइट इमिटिङ डायोड यसको राइट अप्सन हुन्छ। त्यस्तै यता 88 नम्बरमा दिएको रहेछ अर्को क्वेसन, भनिरहेछ focus of World Bank is in भनेको वर्ल्ड ब्याङ्कले केमा फोकस गरेको हुन्छ भने ए नम्बरमा दिएछ इकोनोमिक डेभलपमेन्टमा, बी नम्बरमा प्रोभर्टी इलिमिनेसन्समा, सी नम्बरमा बोथ ए एन्ड बी, अनि D none of the above. त यसको भनेको वर्ल्ड ब्याङ्कले इकोनोमिक डेभलपमेन्टमा र प्रोभर्टी इलिमिनेसन्समा दुइटैमा फोकस गरेको हुन्छ, त्यसैले यसको राइट आन्सर हुन्छ यो सी नम्बरमा जुन अप्सन हेरिरहनु भएको छ बोथ ए एन्ड बी, त्यो यसको राइट अप्सन हो, किनभने वर्ल्ड ब्याङ्कले दुइटै कुरामा फोकस गरेको हुन्छ। त्यस्तै तपाईँहरू यता अर्को क्वेसन हेरिरहनु भएको छ 89 नम्बरमा भनिरहेछ the focal point of financial management in a firm is, यो भनेको योभन्दा अघिको जुन 2018 सालको जुन हामीले क्वेसन्स सोल्भ गरेका थियौँ हैन, सोल्भ गर्न सिकेका थियौँ, त्यो क्वेसन्समा पनि यो क्वेसन रिपिटेड थियो। त तपाईँहरू त्यो क्वेसन त्यसमा बुझि नै सक्नुभएको होला। यसको राइट अप्सन्स के हुन्छ भने हामीले यसको राइट अप्सन्स के गरेको थियौँ भने यसको राइट अप्सन्स भनेको सी हो। फाइनेन्सियल म्यानेजमेन्टको फोकल पोइन्ट के हुन्छ भने the creations of value for share holder, भनेको सेयर होल्डरहरू हुन्छ त्यसको भ्यालुलाई के गर्ने, क्रिएसन्स गर्ने, यसको मेन फोकल पोइन्ट हुन्छ। यसको राइट अप्सन भनेको सी हो, त्यसैले हामी सीमा यसको पुरै कालो गर्छौँ। त्यस्तै यता अर्को यो 90 नम्बरमा क्वेसन दिएको रहेछ Bank of Kathmandu has been establish in Nepal with collaborations with, भनेको ब्याङ्क अफ काठमाडौँ जुन एस्ट्याब्लिस भएको छ त्यो के को कोलाबोरेसन्समा एस्ट्याब्लिस भएको छ भनेर। त यो जुन हेरिरहनु भएको छ बी नम्बरमा सेम कमर्सियल ब्याङ्क थाइल्यान्ड, यसको कोलाबोरेसन्समा एस्ट्याब्लिस भएको छ, त्यसैले यसको के गर्छौँ भने यो बी नम्बर राइट अप्सन भएकोले गर्दा बीमा यसरी पुरै कालो गर्छौँ। त्यस्तै यो 91 नम्बरमा क्वेसन हेरिरहनु भएको छ, यो पनि जुन 91 नम्बरमा क्वेसन हेरिरहनु भएको छ यो पनि 2018 सालमा योभन्दा अघिको इयरमा यो क्वेसन सोधिसकेका छन् पास्ट इयरमा। यो भनिरहेको छ supervisor is another name of whom, भनेको सुपरभाइजर भन्नाले अर्को नेमले के बुझिन्छ? त्यसको हामीले यसको राइट अप्सन हुन्छ C number first line managers. यसको राइट अप्सन्समा यसरी यो सी नम्बर भएकोले गर्दा यसमा पुरै के गर्छौँ भने हामी कालो गर्छौँ। त्यस्तै यो क्वेसन जुन 92 नम्बरमा हेरिरहनु भएको छ, which one of the following is liquidity ratio, यो पनि क्वेसन्स विगतको वर्षमा सोधिसकेका छन्, यो पनि रिपिटेड क्वेसन्स हो। यता भनिरहेको छ यसबाट लिक्विडिटी रेसियो कुन रेसियोले इन्डिकेट गर्ने गर्दछ त, यता भनिरहेको छ एसिड टेस्ट रेसियो यसको राइट अप्सन रहेको छ। एसिड टेस्ट रेसियो के हो भने लिक्विडिटी रेसियो अन्तर्गत पर्छ। यो एसिड टेस्ट रेसियोमा हामी के गर्छौँ भने पुरै कालो गर्छौँ। 93 नम्बरमा जुन हेरिरहनु भएको छ डिएचएल एक्सप्रेस डिल विथ, भनेको डिएचएल यसले के गर्छ भने यो हावाको माध्यमबाट, भनेको हावाको माध्यमबाट वस्तु तथा सेवा के गर्ने गर्दछ भने इम्पोर्ट र एक्सपोर्ट गर्ने गर्दछ सामानहरू एक ठाउँबाट अर्को ठाउँमा। त्यसैले यो ए नम्बरमा जुन हेरिरहनु भएको छ options air freight of goods, यो यसको राइट अप्सन्स हो। ए नम्बरमा यसरी हामी पुरै के गर्छौँ भने कालो गर्छौँ। यो डिएचएल एक्सप्रेसको राइट अप्सन्स भनेको एयर फ्राइट अफ गुड्स हो। त्यस्तै यता यो जुन 94 नम्बरमा क्वेसन अर्को हेरिरहनु भएको छ, यता भनिरहेछ के one of the disadvantage of MBO is that भनेको एमबिओ भन्नाले यो के हुन्छ भने management by objective. Management by objective भनेको योसँग रिलेटेड डिसएडभान्टेज कुन हो? यसको डिसएडभान्टेज यता यो डी नम्बरको रहेको छ, it is time consuming and required additional paper work, यसको डिसएडभान्टेज रहेको छ। त्यसैले हामी डी नम्बरमा पुरै के गर्छौँ भने कालो गर्छौँ। Time consuming, it is time consuming and required additional paper work, यो यसको डिसएडभान्टेज रहेको छ एमबिओको। त्यसैले यसको राइट अप्सन्स के हुन्छ भने यो डी नम्बर नै हुन्छ। त्यसैले हामी डी नम्बरमा के गर्यौँ भने पुरै कालो गर्यौँ। त्यस्तै तपाईँहरू यो 95 नम्बरमा क्वेसन जुन हेरिरहनु भएको छ, यो पनि विगतको इक्जामहरूमा धेरैपल्ट रिपिट भइसकेको छ। भनिरहेको छ on a graph a positive linear relationship भनेको ग्राफमा पोजिटिभ लिनियर रिलेसनसिप भन्नाले के बुझ्छौँ हामी? त्यता यो यसको राइट अप्सन्स भनेको सी नम्बर हुन्छ। यो पहिला पनि हामी डिस्कस गरिसकेका छौँ पहिलाको इयरको क्वेसन सल्भ गर्ने बेलामा। त्यसको move up to the right भनेर यसको राइट अप्सन हुन्छ, यो सी नम्बर यसको राइट अप्सन छ। सी नम्बरको पुरै कालो गर्छौँ। त्यस्तै यो तपाईँहरू 96 नम्बरको जुन क्वेसन हेरिरहनु भएको छ, यो पनि धेरै मोस्ट रिपिटेड क्वेसन हो। यो पनि धेरैपल्ट रिपिट भइसकेको छ विगतको इक्जामहरूमा। यता 96 नम्बरमा भनिरहेको छ profit margin are the lowest in भनेको प्रोफिट मार्जिन कुन बजारमा लोएस्ट हुन्छ भनिरहेछ। यता हेर्न सक्छौँ हामी यसको राइट अप्सन्स के हुन्छ भने योभन्दा अघिको इक्जामको जुन हामी क्वेसन सोल्भ गरिरहेको थियौँ त्यति बेला पनि यसको बारेमा डिस्कस गरिसकेको छौँ। पर्फेक्ट कम्पिटिसन मार्केटमा के हुन्छ भने प्रोफिट मार्जिन एकदमै लोएस्ट हुन्छ। त्यसैले यसको राइट अप्सन्स भनेको डी रहेको छ, पर्फेक्ट कम्पिटिसन्स मार्केट। पर्फेक्ट कम्पिटिसन्समा हामी के गर्छौँ भने पुरै कालो गर्छौँ। त्यसपछि यता भनिरहेको छ which of the following 97 नम्बरमा which of the following is not a characteristics of monopoly. यो पनि रिपिटेड क्वेसन हो, विगतको इक्जाममा यो पनि सोधिसकेका छन्। भनिरहेको छ यसबाट मोनोपोलीको क्यारेक्टरिस्टिक्स कुन होइन त प्रोडक्ट डिफ्रेन्टिएसन्स। यो पहिला पनि हामी कुरा गरिसकेका छौँ। प्रोडक्ट डिफ्रेन्टिएसन्स भनेको के हो भने यो मोनोपोलीको क्यारेक्टरिस्टिक्स अन्तर्गत आउँदैन। त्यसैले यो ए नम्बर के हुन्छ भने प्रोडक्ट डिफ्रेन्टिएसन्स यसको राइट अप्सन्स हुन्छ। त्यसैले यसमा पुरै कालो गर्छौँ। त्यस्तै 98 नम्बर मार्केटिङसँग रिलेटेड क्वेसन सोधेका रहेछन्। यता भनिरहेको छ a company is a practicing if it is focus on sub segments with a distinctive trait that may seek a special combinations of benefits भनिरहेछ। त यो भनेको कुन मार्केटिङसँग रिलेटेड हो भनेको यसको जुन बी नम्बरमा जुन हेरिरहनु भएको छ निस मार्केटिङ, योसँग रिलेटेड रहेकोले गर्दा हामी के गर्छौँ भने यसको राइट अप्सन्स यो बी भएकोले गर्दा पुरै यसमा कालो गर्छौँ। यसको राइट अप्सन्स बी रहेको छ। त्यस्तै 99 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, यो मोस्ट रिपिटेड क्वेसन हो। योभन्दा अघिको विगतको इक्जाममा धेरैपल्ट यो क्वेसन रिपिटेड भइसकेका छन्। त्यस कारणले गर्दा यो तपाईँहरूको लागि पनि यो भिडियोहरू धेरै इम्पोर्टेन्ट हुनसक्छ। इक्जाममा सोधेको क्वेसन्सहरूको लागि म यो भिडियो बनाइदिएको छु र तपाईँहरू यसै अनुसार प्र्याक्टिस गर्नुहोला, जसले गर्दा तपाईँहरूले पनि इक्जाममा राम्रो गर्न सकोस् भनेर। र यता 99 नम्बरमा दिएको छ beside UK, USA, Germany and Japan the G7 country include भनेको यो जुन दिएको रहेछ युके, युएसए, जर्मनी र जापान बाहेक अझै कुन यो G7 अन्तर्गत कन्ट्रीहरू समावेश हुन्छ त? यसको जुन ए नम्बरमा नै हामी पहिलाको भिडियोमा पनि यसको बारेमा कुरा गरिसकेका छौँ। ए नम्बरको एन्सर यसको हुन्छ क्यानाडा, फ्रान्स एन्ड इटली, यसको राइट अप्सन रहेको छ। त्यसैले हामी के गर्छौँ ए नम्बरलाई पुरै कालो गर्छौँ। त्यस्तै यो क्वेसन जुन 100 नम्बरमा हेरिरहनु भएको छ यो पनि मोस्ट रिपिटेड क्वेसन हो। यो पनि विगतको इक्जामहरूमा धेरैपल्ट रिपिटेड भएको छ र अघिको इक्जाममा पनि रिपिटेड हुन सक्छ र हुन्छ नै, किनभने धेरैपल्ट यो रिपिटेड भइसकेको छ। त्यस कारणले गर्दा यो भनिरहेछ which of the following ratio indicate the financial risk of a firm भनेको कुनै पनि फर्मको फाइनेन्सियल रिस्क कुन रेसियोले इन्डिकेट गर्ने गर्दछ भनिरहेछ।
यसको राइट अप्सन्स पहिला नै म भनिदिएछु, अर्को इक्जामको भिडियोमा जुन सल्भ गरिरहेको थियो, हामी डिस्कस गरिरहेको थियौँ अर्को इक्जामको भिडियो अन्तर्गत, त्यसमा म भनिदिएछु। यसको राइट अप्सन्स भनेको सी हुन्छ। डेप्ट इक्विटी रेसियोले के गर्छ भने कुनै पनि फर्मको फाइनेन्सियल रिस्कलाई इन्डिकेट गर्ने गर्दछ, त्यसैले यसको राइट अप्सन डेप्ट इक्विटी रेसियो हुन्छ। यदि तपाईँहरू पहिलाको भिडियोहरू गएर हेर्नु भएको छैन भने त्यो सबै भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएछु, तपाईँहरू गएर भिजिट गर्नुहोला, साथसाथै आफ्नो साथीहरू समक्ष पनि सेयर गर्नुहोला। अन्तसम्म भिडियो हेर्नुभएकोमा, साथसाथै च्यानललाई सब्सक्राइब गर्नुभएकोमा, यदि सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, जसले गर्दा तपाईँहरू समक्ष मैले बनाउने भिडियो तपाईँहरू समक्ष छिटोभन्दा छिटो पुगोस्। र भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा, भिडियोलाई लाइक गर्नुभएकोमा, आफ्नो साथीहरू समक्ष यसलाई सेयर गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पछि हामी यसको पछि अर्को भिडियो लिएर आउनेछौँ। अहिलेको लागि यतिकै।